हेलो हेलो, आज हामी फिसिङमा यहाँ रहने भाइ दिपक, हाम्रो आमा
खोइ माछा मैले मारेँ कि पुलिस त चक्कै ढिलो अगाडि फ्याँक्नु लागेको।
फिसिङको लागि तयार, आधी फ्यामिली अन the way आइरहेको छ। आज हामी चाहिँ यहाँनिर फिसिङ गरौँ भनेको। माछा पो कति छ कि छैन माछा। यो चाहिँ लेक भर्मिलियन। फिसिङको माछा कति मार्ने हो आज? दिपक?
आज ठुल्ठुलो पर्छ माछा। आजको हाम्रो माछा
माछा चाहिँ आज डह्रो लानुपर्छ है साथी हो।
धेरै धेरै पार्ने, निकै पार्ने सोचले आइएको छ।
एकदमै ब्युटिफुल प्लेस।
आजको हाम्रो टिम माछा मारेको हेर्नु होला कस्तो लाग्छ।
कुन हो लाउने? कुन लाउने बल्छी होइन, बल्छी कुन लाउने?
एउटा राम्रो त्यो उयो पनि ल्याएको छु मैले, के अरे आइस, ए आइस पो अरे के भन्छ यो सिसा,
यही बल्छ
यो यहाँ लगाइदिएछु।
यो माछा छ नि हौ, औ त्यहाँबाट हान्नुपर्छ।
यो पानी के माथि कुटुङ कुटुङ गर्दैछ।
यो चाहिँ लेक भर्मिलियन, साउथ डाकोटा। अरू फ्यामिली आइराख्नु भएको छ। यहाँ चाहिँ यता फ्यामिली
यो अन गरेर हालिहाल्नु न।
बहिनी, हाम्रो फ्यामिली भर्खर आइपुग्दैछ। हाम्रो यता कर्ण बुबुहरूको फ्यामिली आउनु बाँकी छ, अनि कान्छीहरूको फ्यामिली सायद अन the way almost आइसक्यो होला सायद।
यहाँ मेरो बर्थडे पनि जानुपर्ने, छिटो छिटै घर।
यता छोरी, यता श्रीमती।
छ्या, श्रीमती त
भिडियोमा राम्रो बोल है, यहाँ भिडियो पो हुन्छ त पुरै।
भिडियो चाहिँ न
म हाल्नु ल भएन
अहिले यस्तो
It's actually so hot. I like this place.
You like it, Nani?
It's not even windy.
Yeah. So nice, right?
नाकमा घाउ भएर के लेखेको छ माछा। ऊ बिमलाजी हेर्नु न, आउँदै हुनुहुन्छ।
बुबुहरू आउँदै हुनुहुन्छ।
ए लु, टिकट नकाटिकन आउनुहोस्, किन भन्नु त? हामीले पनि नगरिकन आयो कि भरे मान्छे हामी बरु त्यतिखेर गर्नुपर्छ। मैले पनि नगरिकन आएको।
यहीँ आएर काट्नु भन्नु नि।
यता हेर लेडी बोय।
बुबु, हाम्रो नाना, प्रिन्स, पायल।
मलाई सबैले त्यो भने इटाली अफ्रिकन जस्तो देखेर।
भयो दिपक, मिठो मिठो बनाउनु पऱ्यो भाइ हौ।
घाइते कहिले हुँदैन।
चुरोट खाने कोही छैन नि फेरि। हाम्रो गर्ने खाँदै खाँदैन, दिपक भाइ छैन।
दिपकले ल्याएनौ? ल लाइटर छैन भने त खतम भयो त।
अब ढुङ्गा बालेर
के भयो नानी?
He fell down like this.
Sorry Russell.
अब टेक्नु पो मान्दैन त।
लड ल लड तिमी पनि।
ए यिनीहरूलाई पैसा आएको छ, कुखुराले अगाडि हाँस्छ यो दुइटै।
ए यिनीहरूलाई त अब के।
यहाँ अहिले भिलेजरको गु लगाइदिनुपर्छ नाकमा नि,
Hello hello, how are you?
बापा भन्छ।
Good good. यहाँ चाहिँ फ्यामिली टुगेदर टुडे। हजुर ए अँ हुन्छ भाइ।
अनलक गरेर राख्नु, राखिदिनु भयो।
यिनीहरूले गनेउला छोएको क्यान्डी कसले खान्छ होला र?
यहाँ चाहिँ बार्बिक्यू हुँदैछ। यहाँ
म गरिदिन्छु भिडियो।
एकैछिन।
आज चाहिँ हामी रुम्दाली परिवार, तामाङ परिवार सबै मिक्स भएर चाहिँ हामी यो खै के पार्क हो मलाई चाहिँ थाहा छैन, त्यहाँ घुम्न आइरहेछौँ। आफ्नो आफ्नो धुनमा आफ्नो आफ्नो पारामा यसरी हो, एउटा सर्ट मुमेन्टको लागि चाहिँ भिडियो गरेको, तपाईँहरूले पनि हेरिदिनुहोस्। हाम्रो मजामा तपाईँहरूको पनि मजा खुसी लिनुहोस् भन्न चाहन्छु। हाम्रो यहाँ अफ्रिकन दिदी नै आउनुभएको रहेछ, नाच्दै हुनुहुन्छ।
अहिले अफ्रिकन दिदी अहिले
अनि यता सबैजना छौँ। हाम्रो मिक्स गरेको चाहिँ एउटा हाम्रो मेनुका बहिनी हो, ऊ चाहिँ अलिक बिरामी हुनुहुन्छ र त्यही भएर ढाडहरू दुख्यो भनेर आउनु भएन। अनि उहाँको हस्बेन्ड, उहाँको छोरा आउनु भएको छ। अनि उहाँ ए ए भन्दै ऱ्याप हान्ने चाहिँ हाम्रो ज्वाइँ हो। यो नन्दा मासु पोलिरहनु भएको छ। अनि यता आमा हुनुहुन्छ, आमाले पेप्सी खोलेर खानुहुँदैछ। खोला दामी छ, आज मौसम पनि राम्रो छ, एकदमै राम्रो। हेर्नु सक्नुहुन्छ सबैजना। तपाईँहरू पनि आउनुहोस् है यहाँनिर पार्कमा, इन्जोय गर्नुहोस्। तपाईँहरूलाई एड्रेस चाहिन्छ भने म पठाइदिउँला। धन्यवाद।
यहाँ फिसिङमा आएको छ फेरि हामी, हाम्रो बुबु भाइ, गर्ने बुबु, यता गर्ने भाइ।
पानी होला।
यहाँ चाहिँ कम्पलसरी पर्छ होला यहाँ त नि
पर्छ क्या,
दिपक, यहाँ त सिउरै पर्छ नि उहाँ न माछा।
उफ्रिन्छ भने परेकै छैन।
स्योर पर्छ यहाँ।
त्यही त नि, तान्दै त नि,
को छैन
यो टर्न खाएर उफ्रेको क्या यिनीहरू अगाएर।
टन्नै भएको होला नि त नि, त्यही भएर।
धेरै
धन्न यतिको त तान्दैछ पो त यहाँ।
हानिदिन्थ्यो नि।
त्यो भएन। ए सोल्टी त्यो यसो क्या माथि पानी माथि टुप्लुक्क बस्ने हुन्छ नि, अँ गोटी क्या हो जस्तो लाएर उयो हाल्छ नि त्यो कालो खाले कि
गोटी लाग्छ
माछा त धेरै छ तर
भेन, कालो खाले माछा कि सोल्टी बस्ने रहेछ यस्तो भन्छ तर सानो सानो यस्तो यस्तो खाले क्या
पर खैरेहरू पनि छ एक दुईजना। यता हामी
होइन, ल्यान्डिङ
कालो खाले
बुबु
भयो
हो त्यस्तो मात्रै लान्छ क्या।
हामी छौँ।
अहिले डिस्को पनि त हानिरहेको छ आज यहाँनिर।
माछा एउटै परेन
नेपालमा हुन्छ नि बिराम भइरहेको छ।
खोइ त, धेरै माछा देखिन्छ तर एउटै परिँदैन, के भयो यार? Oh my God. अब हामी हिँड्ने तयारीमा सबैजना पुरा निराश भइरहेछ माछा नपरेर।
तिमी भने
म त केमा जस्तो मैले घुस गरेको छु र
दिपक, माछा परेन त नि, के भयो
आज माछाले हामीलाई के गरे भनेर
रहने भाइ?
आज लेडी बोय आएर
झुक्कायो
अब हामी
हो माछा नपरेको।
कि सस्तोको ब्रेड भएर हो हाम्रो आज चारो सस्तो परेर हो कि क्या।
सस्तोको ब्रेड भएर हो कि यार। अब एकछिन एकछिन बसौँ, त्यस पछाडि भएन भने
बिचरा भोट कि दुई भोट भयो।
होइन नि, मान्छेले भने छ नि 600देखि तलै छ नि।
माछा त पार्ने नि हौ आज, पारेर लाने हो।
पार्ने चाहिँ हो, तर खोइ त नि यस्तो दामी छ उयो चाहिँ लोकेसन
अनि
हेर माथि माथि
चाहिँ। कसो ए यो त
देख्छ।
सार्क लाने हो, सार्क आज सार्क हुन्छ कि व्हेल हुन्छ।
के हो यो बकुला
उहाँ नेपालमा यस्तोलाई के भन्छ, काडाङगुडुङ चरा भन्दो रहेछ क्या। यो कराउँदै हिँड्छ गडाङगुडुङ चरा अरे क्या।
गुडुङ होइन।
यो फेरि रिफ पनि अर्कै खालको रिफ रहेछ कि।
रिस पनि त्यो हेरै हुँदछ।
कुनै
हो नि हो।
अब हाम्रो जाने तयारी।
अघिल्लो हो पानीले
अब यहाँबाट हामी डिपार्चर।
उयो त्यो चाहिँ दिपक सोल्टीले चल्दा चल्दै फ्यालेछ त्यो पनि।
कस्तो मासु काटेको मान्छेको अगाडि।
के बनाउनु?
तपाईँहरूको निलाई पनि ठिकै हो।
अनि त्यसो त भित्र क्याबिन छ नि त, तातो हुन्छ
तपाईँहरूको
क्याबिन हुन्छ
नि।
कुनो चेप्ने छैन, उल्टो म हाम्रोमा नहुने नहुने
अनि बाहिर काम गर्नु त भित्र क्याबिनहरू के गर्नु नि?
चिल्लो त चिल्लाउँदैन।
कुरा भयो यो।
म यतिको मौसम हो भने त मजा हुन्छ।
हामीले घरमा तातो भएकै हो नि त नि।
अब चाहिँ हामी प्याकेज,
हामी ठुलो ठुलोलाई त ठिकै छ।
म त जाडो बस्यो भने
यो चाहिँ के गर्ने? अनि
अब हामी जहाँ हिँड्नु लागेको घरमा।
घरले तर मलाई त यस्तै
यो कसरी फ्याल्ने रहने? यो।